नमस्कार, प्रिज्मा टेलिभिजनको प्रस्तुति शहरको खबरमा म उत्तम श्रेष्ठको तर्फबाट अभिवादनसहित स्वागत छ। काठमाडौँ उपत्यकाभित्रको स्थानीय तहका गतिविधिहरू समेटी हरेक बुधबार प्रसारण भइरहेको यस कार्यक्रममा आज हामी काठमाडौँभित्रका विभिन्न खबरहरू यहाँहरू समक्ष पस्कनेछौँ। यस अन्तर्गत आज नेपाल प्रहरी र काठमाडौँ महानगरपालिका बीच भएको सहमति, बसन्तपुरमा जीवित देवता श्री गणेश र भैरवको वासस्थान बनाउने, काठमाडौँ महानगरपालिका 18 वडामा भएको स्वास्थ्य परीक्षण तथा काठमाडौँ महानगरपालिकाले ज्येष्ठ नागरिकहरूको लागि घरमै गएर स्वास्थ्य सेवा दिने कार्यक्रमबारे जानकारी गराउनेछौँ। यसका साथै काठमाडौँ महानगरपालिका स्वास्थ्य तथा शिक्षा विभागका संयोजक चिनीकाजी महर्जनसँग कुराकानी गर्नेछौँ। आजको कार्यक्रम सुरु गरौँ नेपाल प्रहरी र काठमाडौँ महानगरपालिका बीच भएको सहमतिबाट। काठमाडौँ महानगरपालिकाको स्वामित्वमा रहेको रामशाह पथ स्थित ट्राफिक प्रहरी कार्यालयको जग्गा नेपाल प्रहरीलाई र भोटाहिटी स्थित नेपाल प्रहरीको साइबर ब्युरो रहेको जग्गा काठमाडौँ महानगरपालिकालाई दिने सहमति भएको छ। गृहमन्त्री ओम प्रकाश अर्यालको अध्यक्षतामा आइतबार गृह मन्त्रालयमा बसेको बैठकले यस विषयमा सैद्धान्तिक सहमति गरेको हो। काठमाडौँ महानगरले रामशाह पथ स्थित ट्राफिक कार्यालयको पछाडि रहेको आफ्नो 7 रोपनी 2 पैसा 3 दाम क्षेत्रफलको जग्गा सरकारको नाममा दर्ता गर्न सहमति दिएको हो। बैठकमा गृहमन्त्री अर्याल, कामपाका कार्यवाहक मेयर सुनिता डङ्गोल, गृह सचिव राजकुमार श्रेष्ठ, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव मदन भुजेल, प्रहरी महानिरीक्षक दानबहादुर कार्की, कामपाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई, नापी विभाग मालपोत कार्यालय लगायत दुई मन्त्रालयका उच्च अधिकारीको उपस्थिति रहेको थियो। नेपाल प्रहरीले रामशाह पथको सो जग्गामा उपत्यका ट्राफिक प्रहरी कार्यालयको भवन बनाउने भएको छ। रामशाह पथको जग्गा महानगरले ट्राफिक प्रहरीलाई दिने र भोटाहिटीको प्रहरीको भवन महानगरले प्रयोग गर्ने सहमति भएको थियो। भोटाहिटी स्थित नेपाल प्रहरीको साइबर ब्युरोको कार्यालय रहेको भवन काठमाडौँ महानगरपालिकालाई प्रयोग गर्न दिन गृह मन्त्रालयले सहमति दिएको थियो। आइतबार मन्त्रालयमा भएको छलफलपछि गृहले महानगरको 27 नम्बर वडा कार्यालयलाई सो भवन प्रयोग गर्न सहमति प्रदान गरेको हो। साइबर ब्युरोको भवन 4 आना 2 पैसा 1 दाम क्षेत्रफलमा फैलिएको छ। साइबर ब्युरोको कार्यालय सामाखुसीमा सार्ने तयारी मन्त्रालयले गरेको छ। सहमतिसँगै केही दिनपछि काम सुरु गर्ने योजना कामपा र प्रहरी प्रधान कार्यालयले बनाएको छ। दुई पक्षको सहमति लगत्तै कामपाले जग्गा साटासाट गर्ने विषयमा बोर्डको निर्णय गर्नुपर्नेछ। बोर्डले निर्णय गरे लगत्तै प्रक्रिया सुरु हुनेछ। काठमाडौँ महानगरपालिका 27 वडाका अध्यक्ष योगेश खड्कीले अहिलेसम्म 27 वडाको आफ्नै भवन नभएकोले यो सहमतिले वडा कार्यालयलाई धेरै राहत हुने बताउनु भएको छ। काठमाडौँ महानगरमा पीएल सिंह मेयर हुँदा स्थानीय मैत्री क्लबको भवनमा वडा कार्यालय सञ्चालन गरेदेखि अहिलेसम्म सोही भवनको सानो क्षेत्रमा कार्यालय सञ्चालन गर्दै आइरहेको बताउँदै उहाँले आफ्नो भवन बनाउन वडाभित्र जग्गा पनि नरहेकोले समस्या भइरहेको बताउनु भएको छ।
वास्तवमा यो के भन्दाखेरि यो हाम्रो कोर एरियाभित्रको वडाहरूमा जस्तै कि यहाँ खाली जग्गा छैन र सरकारी जग्गा पनि केही पनि छैन र वडा भवनमा आफ्नै होइन। यो चाहिँ नि कस्तो भन्दाखेरि तत्कालीन मेयर 2049 सालको तत्कालीन मेयर पीएल सिंहको पालोमा चाहिँ यो वडा भवन जुन एक तल्ला हामीले दिने गरी स्थानीय यो हाम्रो चाहिँ नि मित्र युवा क्लबसँग सम्झौता गरेर एक तल्ला मात्रै दियो, यो चलाइरहेको हो पहिला। र हाल चाहिँ यो एक माथिको तल्लाको बालतिर चाहिँ यो सञ्चालन गरिरहेको हो र क्लबको एकदम सहयोगी भावना मात्रै हामी यहाँ बस्न सकेका हो। अब कस्तो अवस्था छ भन्दाखेरि अब सबै सेवा सुविधा यहाँबाट दिनुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि हामी अब अध्यक्ष पनि यहीँ, सचिव पनि यहीँ, तपाईँ कर उठाउने पनि यहीँ, वडा सदस्य पनि एउटै रुममा बसेर हाम्रोसँग एउटा स्टोर पनि छैन। त्यो अवस्थामा एउटा न्याय सहजकर्ताको लागि पनि कोठा नभइरहेको अवस्थामा के कस्तो रहेछ भन्दाखेरि तपाईँको अब जग्गा चाहिँ किन नपाउने रहेछ काठमाडौँ महानगरपालिकाले। र अब सरकारी दर रेटमा चाहिँ नि जग्गा धनीले बेच्न चाहँदैन, अनि सरकार चाहिँ त्यो चाहन्छ, दर रेटभन्दा माथि जान चाहँदैन। त्यसै कारणले नभएको अवस्थामा हाम्रो चाहिँ यो रामशाह पथमा रहेको चाहिँ नि नगर पञ्चायतको नाममा रहेको, तत्कालीन नगर पञ्चायतको नाममा रहेको यो ट्राफिकले जुन अहिले उपभोग गरेको त्यो जग्गा नगरपालिकाको नाममा रहेछ। त्यस्तै गरी पहिला पहिला चाहिँ नि एउटा के कुरा भएको थियो भन्दाखेरि यो प्रहरीको नाममा रहेको हनुमान ढोकाको महानगरपालिकाले पुरानै स्वरूपमा बनाएर अनि यो चाहिँ नि 27 वडालाई चाहिँ नि यो साइबर ब्युरो लिएर चाहिँ नि उहाँले जहाँ उहाँहरूको जग्गा भएको ठाउँमा महानगरले उहाँलाई बनाइदिने भन्ने पहिलो चरणमा यो वार्ताहरू भएका थिए। र अहिले चाहिँ नि कार्यवाहक मेयरज्यूले चाहिँ नि यो कुरालाई अगाडि बढाउने क्रममा चाहिँ नि के भयो त भन्दाखेरि तपाईँको यो जुन निकाय यहाँ बसिरहेको छ उहाँहरूको आफ्नै निकाय हुने भयो माझगञ्जमा, तर यो चाहिँ नि कसको नाममा दर्ता रहेछ भन्दाखेरि समरजगञ्ज भन्ने चाहिँ नि गृह मन्त्रालय अन्तर्गतकै एउटा सोर्सको चाहिँ नि रहेछ। त्यसले चाहिँ नि यो रामशाहपटको जग्गा चाहिँ नि महानगरले छोडिदिने, अनि त्यहाँ चाहिँ नि समरजगञ्ज र ट्राफिक प्रहरीलाई त्यहाँ दिने र काठमाडौँ महानगरपालिकाले चाहिँ नि यो जग्गा विशेष रूपमा 27 वडा कार्यालय राख्नु लागि चाहिँ नि यो कुरा अगाडि बढेको हो।
अध्यक्ष खड्कीले आफूहरू चाँडोभन्दा चाँडो कार्यालय सार्न तयार रहेको तर सबै प्रक्रिया मिलाउँदा 2-3 महिना अझै लाग्ने बताउनु भएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 18 को आयोजनामा फोक्सोको अवस्था सम्बन्धी जानकारी लिन तथा क्षयरोग समयमै पत्ता लगाउने उद्देश्यले 2 दिने छाती एक्सरे परीक्षण कार्यक्रम सम्पन्न भएको छ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 18 को आयोजनामा फोक्सोको अवस्था सम्बन्धी जानकारी लिन तथा क्षयरोग समयमै पत्ता लगाउने उद्देश्यले 2 दिने छाती एक्सरे परीक्षण कार्यक्रम सम्पन्न भएको छ। समुदाय स्तर छाती रोग पहिचान शिविर नाम दिएको उक्त कार्यक्रम माघ 19 गते वडा नम्बर 18 बुरुङखेलमा र माघ 20 गते ओडाको क्लिनिक भवनमा सञ्चालन गरिएको जानकारी दिएको छ। कार्यक्रममा स्थानीय बासिन्दाको निशुल्क छाती एक्सरे परीक्षण गरी क्षयरोग लगायतका छाती सम्बन्धी रोगको प्रारम्भिक पहिचान गरिएको थियो। कार्यक्रम Japan Nepal Health and TB Research Association तथा जापान एन्टी ट्युबरक्लोसिस एसोसिएसनको सहकार्यमा सञ्चालन भएको हो। कार्यक्रमको उद्देश्यबारे बोल्दै ओडा अध्यक्ष न्हुछेकाजी महर्जनले समुदाय स्तरमै रोग पहिचान गर्दा उपचार प्रभावकारी हुने बताउनुभयो।
यो काम गर्नुको मुख्य उद्देश्य भनेको समुदायमा चाहिँ यो साइलेन्ट किलरको रूपमा रहेको यो टिबी रोग, अब यो दुब्लो भयो अथवा खान रुचाएन मात्रै होइन कि जुनसुकै बेलामा जुनसुकै व्यक्तिलाई पनि लाग्न सक्ने रोग हो। यो साइलेन्ट किलरको रूपमा रहिरहन सक्छ। त्यसैले अहिले सुरुमा नै हामीले स्क्रिनिङ गर्न सक्यौँ भने, समयमा नै उपचार गर्न सक्यौँ भने यो रोग चाँडै निको हुन सक्छ भन्ने चाहिँ हामीलाई लागेको छ। त्यसकारण चाहिँ यो सरुवा रोग पनि हो। त्यसकारण एकलाई लागेको अरू समुदायमा नफैलियोस् भन्ने हिसाबले पनि हामीले यो काम गरिराखेका हुन्छौँ। त्यसकारण चाहिँ यो समुदायमा बसेर काम गर्नेहरू, जस्तो गार्मेन्ट कारखानाहरूमा, ब्याग कारखाना, सिलाइ कारखानाहरूमा, यस्तै सामूहिक रूपमा बसेर काम गर्नेहरूलाई हामीले विशेष जोड दिएका छौँ भने यसरी चाहिँ यो समुदायमा नफैलियोस् र एकलाई देख्ने बित्तिकै उसको परिवार अथवा ऊ काम गर्ने समुदायभित्रका समूहभित्रका सबैलाई नै यो परीक्षण गरेर यो समुदायबाट नै यो टिबीलाई निर्मूल गर्ने उद्देश्यसहित चाहिँ हामीले यो कार्यक्रम गरेका छौँ।
उहाँका अनुसार क्षयरोग जस्तो दीर्घरोग समयमै पत्ता लगाउन सके उपचार सजिलो हुन्छ। समुदायमै पुगेर छाती एक्सरे परीक्षण गर्दा जोखिममा रहेका व्यक्तिहरू पहिचान गर्न सहज भएको छ। यस्ता स्वास्थ्य शिविरलाई ओडाले आगामी दिनमा पनि निरन्तरता दिने योजना बनाएको छ। ओडाले नागरिकको स्वास्थ्यलाई प्राथमिकतामा राख्दै यस्ता जनस्वास्थ्य केन्द्रित कार्यक्रमलाई थप प्रभावकारी बनाउँदै लैजाने जनाएको छ।
कार्यक्रममा अहिलेलाई छोटो ब्रेकपछि बसन्तपुरमा जीवित देवताको वासस्थान बनाउने र महानगरको स्वास्थ्य सेवा सम्बन्धी विषयमा चर्चा गर्नेछौँ। स्वागत छ कार्यक्रममा। बसन्तपुर कुमारी घरसँगैको जीवित देवता गणेश र भैरवको वासस्थान बनाइने भएको छ। बसन्तपुर डबलीसँगै रहेको संस्कृत विश्वविद्यालय र नव आदर्श माविको भवन भत्काएर खाली भएको जग्गामा गणेश र भैरवको वासस्थान बनाउनको लागि सरकारवालाहरूबीच सहमति भएको हो। काठमाडौँ महानगरपालिकाका कार्यवाहक मेयर सुनिता डङ्गोल, काठमाडौँ महानगरपालिका 23 वडाका अध्यक्ष मचा राजा महर्जन लगायत सरकारवालाहरूको बैठक बसी यस्तो सहमति गरिएको हो।
त्रिभुवन विश्वविद्यालय अन्तर्गतको संस्कृत विश्वविद्यालय र नव आदर्श माविको भवन भूकम्पले क्षतिग्रस्त बनाएपछि ती भवनहरू भत्काउने निर्णय गरिएको थियो। वर्षैपिच्छे इन्द्रजात्राको बेलामा कुमारीको रथसँगै जीवित देवताहरू गणेश र भैरवको रथ पनि तान्ने गरिन्छ। जीवित देवी कुमारीको लागि बस्ने छुट्टै कुमारी घर भए जस्तै गणेश र भैरवको लागि छुट्टै स्थान नभएकोले वासस्थान बनाउनु पर्ने माग लामो समय अघिदेखि हुँदै आएको थियो। यो स्थान काठमाडौँ महानगरपालिका 23 वडा अन्तर्गत पर्दछ। काठमाडौँको महत्त्वपूर्ण सम्पदा स्थल रहेको हनुमान ढोका दरबार क्षेत्रभित्र पर्ने यस स्थानमा श्री गणेश र श्री भैरवको वासस्थान बनाउन आफूले पहिलेदेखि नै पहल गर्दै आइरहेको बताउनुहुँदै काठमाडौँ महानगरपालिका 23 वडाका अध्यक्ष मचा राजा महर्जनले यस योजनाले पर्यटकहरूलाई अझ आकर्षित गर्ने विश्वास व्यक्त गर्नुभएको छ।
काठमाडौँ महानगरपालिका 23 वडा अन्तर्गतको बसन्तपुर क्षेत्र जुन चाहिँ विश्व सम्पदा सूचीमा सूचीकृत भएको ठाउँ, अहिले हालसम्म चाहिँ कुमारीको मात्र स्थायी वासस्थान भएको र गणेश र भैरवको चाहिँ स्थायी वासस्थान पनि बनाउनु पर्यो भन्ने चाहिँ जनमानसको आवाज र परम्परादेखि पहिलो धेरै पहिलो कालमा वासस्थानको व्यवस्था थियो भन्ने थियो र कसरी चाहिँ गणेश र भैरवको चाहिँ वासस्थान फेरि हट्यो भन्ने सवालमा चाहिँ इतिहास त अब हामीले पल्टाएर हेर्नै बाँकी छन् र त्यसै सम्बन्धमा चाहिँ आवश्यकतालाई महसुस गरेर नै काठमाडौँ महानगरपालिका 23 वडाले विशेष चाहिँ यसलाई चाहिँ जिम्मेवारी लिएर हामीले चाहिँ हाल चाहिँ कायम रहेको चाहिँ यो सामुदायिक स्कुल नव आदर्श मावि र नेपाल संस्कृत विश्वविद्यालय भन्ने बोर्ड चाहिँ देखेको थियो, तर त्यसको स्वामित्व चाहिँ त्रिभुवन युनिभर्सिटीको स्वामित्वमा रहेको सो जग्गामा अहिले हाल चाहिँ हामीले चाहिँ गएको भूकम्पले 72 सालको भूकम्पले पूर्ण रूपमा क्षति भएर रेजिस्टर भएको घर थियो र त्यसलाई हामीले पूर्ण रूपमा चाहिँ हामीले भत्काउने काम चाहिँ लगभग सम्पन्न गरिसकेको छु। र त्यसै ठाउँमा अब हालको अवस्थालाई हेरेर र स्थानीयको माग र विश्व सम्पदा सूचीमा सूचीकृत स्थानको हकमा हाम्रो इतिहास बोकेको र नेपालको पहिचान बोकेको जीवित देवीहरू श्री कुमारी, श्री गणेश, श्री भैरवको चाहिँ अब वासस्थान व्यवस्था गर्यो भने फेरि थप चाहिँ हाम्रो इतिहासलाई एउटा चाहिँ उजागर गर्ने जस्तो महसुस भएकोले हामीले अब ती स्थानमा चाहिँ श्री गणेश र श्री भैरवको चाहिँ वासस्थान बनाउने पर्छ भन्ने कुरालाई मनन गरेर नै हामीले त्यसलाई चाहिँ त्यही अनुसारले प्रक्रिया अगाडि बढाउने जमर्को गरेका छौँ। र त्यसको लागि चाहिँ काठमाडौँ महानगरपालिकामा को स्वामित्वमा रहेको सामुदायिक स्कुल नवादर्श माविको हकमा त कुनै समस्या भएन, तर त्यो त्रिभुवन युनिभर्सिटीको स्वामित्वमा रहेको भागको हकमा चाहिँ निर्माण गर्ने अनुमति प्राप्त हुन साथै हामी चाहिँ यसलाई चाहिँ अगाडि बढाउने गरी चाहिँ हामी अगाडि छलफल भइरहेको छ।
भवन बनाउने जग्गामध्ये नव आदर्श माविको जग्गा महानगर अन्तर्गत नै रहेकोले समस्या नभए पनि संस्कृत विश्वविद्यालयको जग्गाको लागि भने त्रिभुवन विश्वविद्यालयले सहमति दिन बाँकी रहेको छ। अध्यक्ष महर्जनका अनुसार त्रिभुवन विश्वविद्यालय पनि जग्गा दिन सहमत भइसकेको छ। केही दिनमा यसको प्रक्रिया अघि बढ्ने उहाँले बताउनु भएको छ। अध्यक्ष महर्जनले उक्त स्थानमा देवताहरूको वासस्थान बनाउँदा अनावश्यक रूपमा संरचना बनाउने र अहिलेको लागि भुइँ तल्लामा कलात्मक फल्चा बनाएर पहिलो तल्लामा देवताहरूको वासस्थान बनाउने र बाँकी खुल्लै राख्ने योजना रहेको पनि जानकारी दिनुभएको छ।
काठमाडौँ महानगरपालिकाले आइतबारदेखि 70 वर्ष माथिका ज्येष्ठ नागरिकहरूका लागि घरमै पुगेर आधारभूत स्वास्थ्य सेवा तथा परीक्षण सुरु गरेको छ। आइतबार एक कार्यक्रमका बीच महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डंगोलले उक्त कार्यक्रमको शुभारम्भ गर्नुभएको हो। काठमाडौँ महानगरपालिकाले आइतबारदेखि 70 वर्ष माथिका ज्येष्ठ नागरिकहरूका लागि घरमै पुगेर आधारभूत स्वास्थ्य सेवा तथा परीक्षण सुरु गरेको छ। आइतबार एक कार्यक्रमका बीच महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डंगोलले उक्त कार्यक्रमको शुभारम्भ गर्नुभएको हो। आइतबार एक कार्यक्रमका बीच महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डंगोलले उक्त कार्यक्रमको शुभारम्भ गर्नुभएको हो। ज्येष्ठ नागरिकको प्रेसर जाँच, सेवन गरिरहेका औषधिको विवरण तथा मेडिकल हिस्ट्री सङ्कलन गरी आवश्यक आधारभूत स्वास्थ्य सेवा प्रदान गरिने कार्यवाहक प्रमुख डंगोलले बताउनुभयो। उहाँका अनुसार स्वास्थ्य प्रवर्धन केन्द्रसम्म जान सक्ने ज्येष्ठ नागरिकलाई केन्द्रमै सेवा प्रदान गर्ने तथा जान नसक्ने अवस्थामा रहेका ज्येष्ठ नागरिकलाई घरमै पुगेर आधारभूत स्वास्थ्य सेवा प्रदान गरिनेछ। यस कार्यक्रमले आगामी वर्षको नीति तथा कार्यक्रम प्रमाणमा आधारित बनाउन सहयोग पुग्ने डंगोलको विश्वास छ। शारीरिक अशक्तता भएका र दीर्घ रोगका कारण हिन्डुल गर्न नसक्ने तथा स्वास्थ्य उपचारका लागि नियमित स्वास्थ्य संस्थामा जान नसक्ने ज्येष्ठ नागरिकको स्वास्थ्य जाँच गर्न तथा उपचार गर्न घरमै स्वास्थ्यकर्मी पठाउने र आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराउने उद्देश्यसहित सर्वेक्षणको काम समेत प्रारम्भ भएको उहाँले बताउनुभयो। कार्यक्रममा फेरि छोटो ब्रेक। ब्रेकपछि हामी काठमाडौँ महानगरपालिकाका स्वास्थ्य तथा शिक्षा विभागका संयोजक तथा काठमाडौँ महानगरपालिका 22 वडाका अध्यक्ष चिनीकाजी महर्जनसँग महानगरले गर्दै आइरहेको स्वास्थ्य र शिक्षा सम्बन्धी सेवाबारे कुराकानी गर्नेछौँ। कार्यक्रममा फेरि स्वागत छ। अब कुराकानीतर्फ लागौँ। आदरणीय दर्शकवृन्द, स्वास्थ्य मानिसको नैसर्गिक अधिकार हो। यसै कुरालाई मध्यनजर गर्दै काठमाडौँ महानगरपालिकाले स्वास्थ्यको क्षेत्रमा विभिन्न योजनाहरू ल्याउने र त्यसलाई कार्यान्वयन गर्दै आइरहेको छ। यसै विषयमा कुरा गर्न आज हामीबीच काठमाडौँ महानगरपालिका 22 वडाका वडाध्यक्ष एवं काठमाडौँ महानगरपालिका स्वास्थ्य तथा शिक्षा समितिका संयोजक चिनीकाजी महर्जन हामीबीच उपस्थित हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
नमस्कार।
यहाँ काठमाडौँ महानगरपालिका 22 वडाका वडाध्यक्षका साथै काठमाडौँ महानगरपालिका स्वास्थ्य तथा शिक्षा विभागको संयोजक हुनुहुन्छ। यो काठमाडौँ महानगरपालिकाले आफ्नो महानगरवासीको लागि स्वास्थ्य सम्बन्धी के कस्ता कामहरू गर्दै आइरहेको छ?
नेपालको संविधान 2074 ले प्रत्याभूति गरेको आधारभूत स्वास्थ्य सेवा त्यो चाहिँ स्थानीय तहलाई, स्थानीय सरकारलाई जिम्मेवारी दिने व्यवस्था अनुसार हामीले हिजो सीमित स्वास्थ्य सुविधा, खोप लगायत मातृ र शिशु सम्बन्धी विभिन्न सेवा सुविधाहरू दिइरहेको क्लिनिकलाई अहिले स्वास्थ्य प्रवर्धन केन्द्रको रूपमा हामीले विकास गरेका छौँ। र स्वास्थ्य प्रवर्धन केन्द्र भन्दाखेरि जस्ट क्लिनिक होइन, यसले उपचार मात्रै गर्दैन, स्वास्थ्य सम्बन्धी प्रमोसनको कुराहरू, रोग लाग्नबाट बचाउने उपायहरू, त्यसको एडभोकेसीको काम पनि गर्छ।
रोकथाम गर्नु,
र 32 वडामा अहिले हामी त्यो काम गर्दैछौँ। र 32 वडामा एकजना डाक्टर, दुईजना नर्स र फिजियोथेरापिस्ट र अहिले 10वटा वडामा 10वटा स्वास्थ्य प्रवर्धन केन्द्रमा
32वटा वडामा मात्रै छ कि
जनसङ्ख्या, भूगोल र बिरामीको चाप हेरेर हामी विस्तार गर्दैछौँ स्वास्थ्य सुविधाहरू।
त्यसको आधारमा? ए ए ए ए हजुर।
र त्यो अनुसार चाहिँ हामीले गरेको त्यो प्रयासको र परिणाम चाहिँ सन्तोषजनक र उत्साहजनक भएको कारणले हामीले चाहिँ अहिले 10वटा क्षेत्रमा जहाँ बिमाको क्लेम सेन्टरको पनि विकास गरेका छौँ। र अहिले 5वटा ठाउँमा हामीले एक्सरे मेसिन र अल्ट्रासाउन्ड पनि गर्ने व्यवस्था गरेका छौँ। यो भनेको के हो भन्दाखेरि हिजो फोहोर थुप्रिँदाखेरि, बत्ती नबल्दाखेरि, बाटोमा हिलो भयो मात्रै सम्झिने संस्था अहिले सामान्य खालको पेट दुख्यो, टाउको दुख्यो, वाकवाक लाग्यो भन्ने खालको यस्ता सामान्य सेवा सुविधा समस्या भयो भने मतदाताले, जनताले सम्झिने संस्थाको रूपमा विकास गरेका छौँ। र यसले काठमाडौँ महानगर अब देशकै होइन विभिन्न सेवा सुविधा भएको एउटा सहर हुँदाहुँदै पनि यहाँको मतदाताहरू सबै सम्पन्न छैनन्, सबै धनी छैनन् र ती मतदाताहरूलाई कम्तीमा राहत दिने एउटा प्रयास हो। र यसलाई सीमित स्वास्थ्य हिजो दिइरहेको संस्थालाई बृहत्तर रूपमा एउटा बिमा क्लेम सेन्टर र सामान्य खालको रोगको पहिचान गर्ने र त्यसको उपचार पनि गर्ने व्यवस्था गरेका छौँ। यो भनेको हामीले अधिकार पाए अनुसारको चाहिँ डेलिभरी पनि दिइरहेछौँ भन्ने एउटा सन्देश दिने उपाय पनि हो। र यसमा काठमाडौँ महानगरले जति पनि बजेट विनियोजन गरेका छौँ त्यो चाहिँ हामी खर्चको रूपमा लिइरहेका छैनौँ, यो चाहिँ हामीले लगानीको रूपमा लिएका छौँ होइन। यसले महानगरवासी हाम्रो मतदाताहरूलाई साँच्चैको सन्तोषजनक होइन। काठमाडौँ महानगर भनेको अब यो देशको अधिकांश विकास केन्द्रित योजनाहरू भएको ठाउँमा हामी केन्द्रीकृत विकास त्यो प्रवृत्ति भएको देशमा चाहिँ यो डेभलपमेन्ट अब कन्ट्रिजहरूमा हुने त्यो प्रवृत्ति हामी कहाँ पनि छ। यस्तो अवस्थामा हामीले चाहिँ भौतिक विकास भन्दा पनि यसो सामाजिक विकास, स्वास्थ्य, शिक्षामा पनि लगानी गर्नुपर्छ भन्ने जुन हाम्रो अभिप्राय हो, त्यो अनुसार चाहिँ मतदाताले खोजेको, जनताले खोजेको, महानगरवासीले खोजेको सुविधा दिइरहेछौँ भन्ने हामीले लागिरहेछ।
यहाँले महानगरपालिकाले जुन स्वास्थ्य सुविधाहरू प्रदान गरिराखेको छ त्यो सन्तोषजनक रूपमा भइराखेको छ भन्नुभयो। यो सन्तोषजनक रूपमा भइराखेको छ के आधारमा भन्नुभयो? यो सेवाग्राहीहरूले जसले सेवा प्राप्त गर्नुभएको छ उहाँहरूले दिएको प्रतिक्रियाको आधारमा भन्नुभयो कि यो तपाईँको अनुमान हो?
आफूले गरेको कामको सबैले राम्रै लाग्छ होला होइन, तर पनि हामीले पाएको प्रतिक्रिया, उहाँहरूको सुझाव र थप मागहरू हुँदै आएको अवस्थामा हामीले जुन ढङ्गले सेवा सुविधा पनि विस्तार गर्न सक्यौँ, त्यो भनेको यदि हाम्रो सेवा सुविधाको माग नभएको भए, उहाँहरू सन्तुष्ट नभएको भए त्यो खालको माग आउँदैन थियो होला। त्यो भएको कारणले हामीले अहिले म्यासिभली होइन 3200 वटामा सेवा सुविधाहरू विस्तार गरेका छौँ। र यसमा मुख्य कुरा के हो भन्दाखेरि हामीले कसैले माग नगरिकन होइन, माग भने कुन अवस्थामा हुन्छ, जब मान्छे सन्तुष्ट हुन्छ थप माग हुन्छ नि होइन, त्यो निरन्तरता नै अब उहाँहरूको सन्तुष्टिको पहिचान हो होइन। त्यो भएको कारणले उहाँहरू हाम्रो सेवा सुविधाबाट सन्तुष्ट भएको कारणले उहाँले थप सेवा सुविधाको माग गर्नुभयो। त्यो अनुसार हामीले ग्रेजुअली हाम्रो सेवा सुविधाहरू विस्तार गर्दैछौँ होइन। प्लस चाहिँ अब हामीले आफूले गरेको काम चाहिँ अब अतिशयोक्ति ढङ्गले चाहिँ अब हामीले चाहिँ प्रचार गर्न खोजेका पनि होइन, तर अहिले यो कुरालाई हामीले सेवाग्राहीहरूको त्यो ग्राफ छ नि, लगभग लगभग अहिले 280 गुणा, 280%ले गुणा होइन, 280%ले वृद्धि भएको छ 3 वर्षमा, 3 वर्षमा।
हजुर। ए वृद्धि भयो। यो कति समयमा यसरी वृद्धि भयो? 3 वर्षमा। यहाँले भर्खरै भन्नुभयो कि यो उपचार गर्नुभन्दा रोगै लाग्न नदिने, रोगको रोकथाम गर्ने भन्नुभयो।
हजुर,
यहाँले चाहिँ आफ्नो वडामा पनि यो खेलकुदको माध्यमबाट चाहिँ मान्छेलाई स्वस्थ राख्ने भन्ने अभियान पनि चलाइराख्नु भएको छ, विभिन्न कार्यक्रमहरू गरिराख्नु भएको छ। यो खेलकुदको माध्यमबाट पनि स्वस्थ रहन सकिन्छ भन्ने कुरालाई कसरी यहाँले रिलेट गर्नुहुन्छ, त्यसलाई कसरी संयोजन गर्न खोज्नुभएको हो?
यो अब विश्वव्यापी होइन अभ्यास परम्परा नयाँ ढङ्गले लागेको छ होइन। हामी स्वास्थ्य चौकी, हस्पिटल, क्लिनिक मात्रै विस्तार गर्ने होइन, त्योभन्दा अगाडि खेल मैदान बनाउन सक्यौँ भने होइन, मान्छेलाई व्यायामतिर अभिप्रेरित गर्न सक्यौँ भने भयो भने हामीले अहिले पनि लागिरहेछ स्वास्थ्य चौकी हस्पिटल खोल्नुभन्दा व्यायामशालाहरू होइन, खेल मैदान खोल्यो बनाउन सक्यौँ भने त्यसले सहयोग पुग्छ।
स्वास्थ्यको लागि खेलकुद भन्ने जस्तो खोल्नु, रोगको रोकथाम गर्न सहयोग पुग्छ।
अर्को कुरा के हो भन्दाखेरि अहिले स्वास्थ्य क्षेत्र व्यवसाय भएको छ, उद्योग भएको छ र नेपालको सन्दर्भमा भन्नुपर्दाखेरि रोगभन्दा पनि उपचार महँगो छ। त्यो भएको कारण यस्तो अवस्थामा यस्तो देशमा चाहिँ हामीले चाहिँ रोग लागेपछि उपचार गर्नुभन्दा रोग लाग्नुबाट बचाउनु चाहिँ सजिलो छ। त्यसलाई चाहिँ त्यो उपाय अपनाउनु चाहिँ राम्रो लाग्छ। त्यही ढङ्गले हामीले चाहिँ अब प्रवर्धन केन्द्रको विकास गरेका छौँ। हामीले 3200 वटामा यो स्वास्थ्य प्रवर्धन केन्द्र भन्नुको खास अर्थ पनि त्यही हो। यसले रोगको उपचार मात्रै गर्दैन, पहिचान मात्रै गर्दैन, यसले चाहिँ रोग लाग्नबाट बचाउन मतदाताहरूलाई, जनतालाई, महानगरवासीलाई अभिप्रेरित गर्छ भन्ने हो।
यहाँले जानकारी दिनुभयो कि हामीले चाहिँ विभिन्न व्यायामशालाहरू, खेलहरू आयोजना गर्ने, त्यस्ता केन्द्रहरू स्थापना गर्ने गरेका छौँ भन्नुभयो।
हजुर,
महानगरमा कति ठाउँमा त्यस्तो केन्द्रहरू खुलेका छन्, व्यायामशालाहरू, खेलकुद केन्द्रहरू?
हामी आफैले चाहिँ खुल्ला व्यायामशालामा चाहिँ अब थुप्रै वडाहरूको होइन पहलमा लगानीमा चाहिँ खोलेकै छ ठाउँ ठाउँमा होइन, त्यो मेरो विचारमा सयौँ ठाउँमा होला। र सँगसँगै पार्कहरूमा पनि अब विभिन्न योगहरू होइन, हामीले योग प्रशिक्षकहरूलाई चाहिँ टिओटी होइन दिइरहेछौँ र योग प्रशिक्षण केन्द्रहरूलाई नियमित हामीले चाहिँ अब विभिन्न खालको सहयोग गरिरहेछौँ। र साथसाथै महानगरवासीहरूलाई पनि रोग लागेपछि उपचार गर्नुभन्दा रोग लाग्नबाट बच्नुपर्छ भन्ने चाहिँ त्यो खालको सन्देशमूलक होइन हामी एडभोकेसी गर्दैछौँ।
को रोकथाम गर्ने। अनि यो त निकै नै राम्रो चेतना हो कि रोग लाग्नुभन्दा रोगको रोकथाम गर्ने। यहाँले यसलाई जोड दिँदै भनिराख्नु भएको छ, त्यसअनुसार गतिविधि पनि गरिराख्नु भएको छ। तर यो महानगरवासी चाहिँ यसमा रोग लाग्नुभन्दा रोगको रोकथाम गर्नुपर्छ भन्नेमा कतिको सचेत पाउनु भएको छ?
यसो हामीले चाहिँ जस्तै सुर्तीजन्य पदार्थहरू सार्वजनिक ठाउँमा प्रयोग गर्नुहुन्न भने नेपाल सरकारको जुन नीति छ त्यसलाई चाहिँ सफल रूपमा कार्यान्वयन गर्नमा काठमाडौँ महानगरले धेरै प्रयास गर्यो, त्यसको परिणाम पनि राम्रै आएको छ होइन।
तर पूर्ण रूपमा त यो कार्यान्वयनमा आएको पाइँदैन, कतिपय सार्वजनिक ठाउँमा नै धुम्रपान गरिराखेको पाइन्छ।
अहिले यस्तो हो, यो 100% भनेको हेर्नुहोस्, अब 100% 100 फुल मार्क्स ल्याउने भनेको चाहिँ गाह्रै कुरा हो होइन, तर पनि सन्तोष गर्ने ठाउँ छ एकदम एकदम चाहिँ जो सन्तोष गर्ने ठाउँ चाहिँ छ।
प्रयास सार्थक बनेको छ।
हाम्रो प्रयासमा जनताको पनि त्यही खालको अनुभूति छ होइन। तर मुख्य कुरा मलाई लागेको हिजो फोहोर थुप्रिँदाखेरि विकास काम नहुँदाखेरि मात्र सम्झिने चाहिँ संस्था अब वडा वडामा पनि यस्तो खालको चाहिँ क्लिनिक छ होइन, डक्टर रहेछ। हिजो हामीले निःशुल्क सञ्चालन गरेका थियौँ, अहिले चाहिँ सीमित सेवा शुल्कमा चाहिँ हामीले सञ्चालन गरिरहेका छौँ। त्यो भनेको हामीलाई चाहिँ त्यो संस्था चलाएर क्लिनिक चलाएर नाफा खानु छैन, तर सस्टेनेबल त्यो हिसाबले हामी सेवामुखी ढङ्गले गरिरहेछौँ होइन।
सेवामा समर्पित।
प्लस अघि पनि मैले भने यो सहरमा स्वास्थ्य सेवा व्यवसाय भएको छ, उद्योग भएको छ। हामी यस्तो हुन पाउँदैन भन्ने चाहिँ होइन, तर उहाँहरूसँग हामी प्रतिस्पर्धा गर्न चाहन्छौँ र गरिब जनतालाई, गरिब महानगरवासीलाई हामीतिर विश्वास होइन दिलाउन चाहन्छौँ। हामी तपाईँहरूको सेवामा तत्पर छौँ र सस्तोमा राम्रो सेवा हामी कहाँ पाइन्छ भन्ने त्यो विश्वास दिलाउन पनि चाहन्छौँ। अब महानगरले यो थालेको काममा चाहिँ सायद हामीले आशा गर्ने ठाउँ छ।
महानगरले भर्खरै ज्येष्ठ नागरिक केन्द्रित उहाँहरूको हितको लागि घर घरमै स्वास्थ्य सुविधा दिने भन्ने एउटा योजना ल्याएको छ। यो निकै नै आकर्षक योजना छ। यो ज्येष्ठ नागरिक कल्याणकारी योजना पनि हो र राम्रो कार्यक्रम पनि हो। तर यो कार्यक्रम कतिको सहज ढङ्गले लागू गर्न सकेला, यसमा केही चुनौती देख्नुहुन्छ कि यसलाई सहज ढङ्गले गर्न सकिन्छ भन्ने लाग्छ तपाईँलाई?
होइन, चुनौती नभएको त कामै हुँदैन होइन। यो चाहिँ कस्तो भन्दाखेरि हामीले क्लिनिकमा दिने सेवा चाहिँ टेक अवे टाइपको भयो होइन, यो चाहिँ होम डेलिभरी भयो कि होइन। हामी अब पिज्जा, बर्गर, मोमो, चाउमिन चाहिँ घरमै बसी बसी खान सक्छौँ। आजभोलि त अनलाइनले धेरै सेवा सुविधाहरू घरमै पाउँछौँ भन्दाखेरि महानगरले आफूले दिइरहेको कति सेवाहरू पनि घरमा किन दिन सक्दैनौँ? महानगरवासीहरू सबै स्वास्थ्य केन्द्रमा लाइन बस्न सक्दैन, स्वास्थ्य केन्द्रमा हिँड्न सक्दैन। त्यस्ता महानगरवासीहरूलाई, बिरामीहरूलाई हामी घरमै गएर उहाँहरूको चाहिँ स्वास्थ्य समस्या के हो होइन, उहाँले गर्न सक्ने सेवा के हो भन्ने चाहिँ बुझ्ने र उहाँले त्यहीँ घरमै उपचार गर्ने पनि हाम्रो चाहिँ अब तयारी हो। र स्वास्थ्य क्षेत्रमा महानगर चाहिँ महानगरवासीको चाहना अनुसार, माग अनुसार चाहिँ अब हिँड्न तयार छ, गर्न तयार छ भन्ने एउटा चाहिँ सन्देश दिने पनि यो चाहिँ प्रयास हो हाम्रो।
यो जुन ज्येष्ठ नागरिक केन्द्रित कार्यक्रमहरू ल्याउनु भएको छ त्यसले त राम्रो नै गर्छ, यहाँ चुनौती त छँदैछन्। यो चिसो बढिरहेको, अब चिसो त कायम नै छ, यस्तो अवस्थामा चाहिँ विशेष त ज्येष्ठ नागरिक र दीर्घ रोगीहरूलाई विशेष असर गर्ने र उहाँहरूलाई चाहिँ विशेष सचेतना उहाँहरूले अपनाउनु पर्ने हुन्छ। यसको लागि महानगरले सचेतना अभियान अथवा त्यस्तो केही कार्यक्रमहरू केही त्यस्तो केन्द्रित?
होइन, अस्ति भर्खर मात्रै हामीले चाहिँ लगभग लगभग 3600 जनालाई भ्याक्सिन निमोनियाको
हजुर, 32 वटाबाट 3600 जनालाई
ज्येष्ठ नागरिकहरूलाई, दीर्घरोगीलाई 3600 जनालाई हामीले भ्याक्सिन लगाइसकेका छौँ। थप भ्याक्सिन आएको छ निःशुल्क।
निःशुल्क।
अहिले पनि हामी
त्यो भ्याक्सिनले चाहिँ कस्ता कस्तो रोगहरूलाई काम गर्छ?
होइन निमोनियाको लागि, निमोनिया फ्लू होइन, जनरली अब ज्येष्ठ नागरिक भइसकेपछि विभिन्न दीर्घ रोग लाग्छ।
निमोनिया।
त्यो दीर्घ रोग लागेपछि त्यसको चाहिँ एउटा चाहिँ त्यो सँगै आउने भनेको निमोनिया हो होइन। निमोनियालाई चाहिँ यसले रोकथाम गर्छ र त्यो रोकथामको लागि हामीले भ्याक्सिन चाहिँ अब
3200 जनाले सेवा लिइसक्नु भयो। त्यो अहिले जारी छ कि रोकिएको अहिले?
फेरि अर्को चरणमा अस्ति नपुगेकोलाई हामी फेरि 3000 थान हामीले भ्याक्सिन मगाएको छौँ।
अब यहाँ त 22 वडाको वडा अध्यक्षको हिसाबले जनप्रतिनिधि पनि हुनुभयो।
हजुर।
काठमाडौँ महानगरपालिका शिक्षा तथा स्वास्थ्य विभागको संयोजक हुनुहुन्छ, स्वास्थ्य समितिको संयोजक हुनुहुन्छ। अब यहाँसँग पछि हामी शिक्षा सम्बन्धी कुरा त गर्दै गरौँला, अहिले हामी स्वास्थ्यमा केन्द्रित रहेर यहाँसँग कुरा गर्दैछौँ। एकजना जनप्रतिनिधि र महानगरको त्यस विभागको चाहिँ संयोजकको हिसाबले यहाँको भन्नु केही छ?
मलाई चाहिँ के लाग्छ भने हामीभन्दा अगाडिको पुर्खा चाहिँ खान नपाएर विभिन्न रोग लाग्थ्यो, मर्थ्यो होइन। आजभोलि चाहिँ धेरै खाएर मर्ने भएको छ, रोग लाग्ने भएको छ।
धेरै खाएर
यो बडो विडम्बना हो होइन।
ओभरडाइट भएर
त्यो भएको कारणले चाहिँ स्वादको लागि स्वादलाई प्राथमिकता दिएर स्वादिलो हुँदैमा खानु हुँदैन होइन, स्वास्थ्यलाई पनि ध्यान दिएर खानुहोस् र फिजिकल्ली केही एक्टिभिटीमा होइन त्यसमा पनि अब आफूलाई इन्भल्भ गर्नुहोस्। अब मसँग समय छैन त्यो होइन, समय व्यवस्थापनको कुरा हो। संसारको सबभन्दा धनी एलोन मस्क पनि हप्ताको 2 दिन व्यायाम गर्नुहुन्छ होइन। भन्दाखेरि हाम्रो चाहिँ यो किराना पसले, यो खरडार सुब्बाहरू चाहिँ यो व्यायाम गर्ने समय छैन भन्नु चाहिँ यो वाहियात कुरा हो होइन। त्यो भएको कारणले व्यवस्थापन गर्नु पर्यो, आफ्नो शरीरलाई सबभन्दा पहिले आफूले माया गर्नु पर्यो, प्रेम गर्नु पर्यो होइन।
व्यवस्थापन गर्नु पर्यो समय,
त्यो भएको कारणले आफ्नो शरीरलाई माया गर्ने मान्छे चाहिँ निरोगी भइन्छ होइन। त्यो भएको कारणले चाहिँ सके जिम जानुहोस्, होइन भने योग गर्ने उपाय छ, फिजिकल्ली हिँडेर जाने होइन। त्यो महँगो पनि छैन, महँगो त रोग हो, त्यो भएको कारणले उपचार महँगो छ, स्वास्थ्य चाहिँ महँगो छैन। त्यो भएको कारणले चाहिँ यस्ता कुराहरूलाई होइन ध्यान दिएर आफ्नो चाहिँ शारीरिक सक्रियता बढाइदिनु हुन चाहिँ म अनुरोध गर्न चाहन्छु होइन। स्वास्थ्यमा स्वस्थ हुने सबभन्दा पहिलो ड्युटी होइन, दायित्व भनेको चाहिँ आफू स्वयं हो होइन। त्यो भएको कारणले रोग लागेपछि उपचार गराउने काम डाक्टरले गर्छ, सरकारले गर्छ, परिवारले गर्छ भन्ने आफ्नो ठाउँमा छ, तर स्वस्थ हुनलाई होइन सबभन्दा पहिला आफू लाग्नु पर्यो र त्यो आफ्नो ड्युटी पनि हो।
रोकथामतिर ध्यान दिनु पर्यो,
र पैसाको पछि लाग्नु मात्र ठुलो कुरा होइन होइन। हेल्थ is wealth भनेको त पुरानो भनाइ छँदैछ होइन, स्वास्थ्यभन्दा ठुलो धन छैन। र स्वास्थ्य खराब भयो भने हामीले चाहिँ यो फिजिकल्ली कमाइरहेको धन पनि सबै होइन सकिन्छ।
सिद्धिएर जान्छ,
त्यो भएको कारणले साँच्चै अब हेल्थ is wealth भनेको नारा धेरैपल्ट सुने होला, पढेँ होला, तर त्यसलाई आत्मसात मनैदेखि चाहिँ यो साँच्चैको धन हो भनेर होइन लाग्यो भने निरोगी हुन सकिन्छ। र त्यसको अर्थ चाहिँ अजर अमर हुने चाहिँ होइन, तर मर्दाखेरि पनि निरोगी भएर होइन कुनै दिन पक्कै मर्नै पर्छ, तर त्यो मर्दाखेरि पनि घर परिवार होइन साथीभाइ
थला पर्नु परेन।
दुःख नहुने किसिमले होइन मर्न पाइयोस्, त्यही हो।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद।
हस्।
उहाँ हुनुहुन्थ्यो काठमाडौँ महानगरपालिका शिक्षा तथा स्वास्थ्य समितिका संयोजक। आदरणीय दर्शकवृन्द, आगामी हप्ता हामी फेरि नयाँ विषयवस्तु लिएर यहाँहरू समक्ष उपस्थित हुनेछौँ। धन्यवाद।